आज चाहिँ हामी पहिलो कुरा त्यसको माइक अन छ, माइक अन छ, चेक गरेर।
You
ए हो रहेछ, हो नि, तपाईँकै अन जस्तो बजिरहेको छ तपाईँको। हजुर, मेरो क्यामेरा देखिरह, फेस देखिरहेको छ कता?
छैन।
ठिक छ ल। त्यसो भए अहिलेसम्म हामीले के सिक्यौँ, जस्तै मैले कन्ट्रोल सिफ्ट एन गरेँ, कुनै पनि कुराको लागि लेयर बनाउनु पर्दो रहेछ। मैले मानौँ यसरी ब्याकग्राउन्ड लेखेँ, इन्टर गरेँ। अब यो लेयरमा कलर हाल्नु पऱ्यो भने यहाँबाट पेन्ट बकेट टुल समात्ने, यसरी गरेर क्लिक गर्ने। यति चाहिँ सिकेको छ हामीले। र जुन कलर यहाँ हुन्छ त्यो कलर यहाँ देखिन्छ। मानौँ तिमीहरूलाई यो दुईवटा कलरको मिक्स चाहियो, यहाँ दुईवटा कलर छ नि त, सो यो दुईवटा कलरको मिक्स चाहियो भने चाहिँ तिमीहरूले मिक्स पनि कलर हाल्न मिल्छ। त्यसको लागि चाहिँ हामी नर्मल्ली पेन्ट बकेट टुल जहाँ छ त्यही नै अर्को टुल छ ग्रेडियन्ट टुल। ग्रेडियन्ट टुल समात्यो भने चाहिँ मिक्स हाल्न मिल्छ है कलरको। पेन्ट बकेट टुलले एउटा मात्रै कलर हाल्न मिल्यो, ग्रेडियन्ट टुलले चाहिँ मिक्स अफ कलर हाल्न मिल्यो। दुईवटा तिन, दुईवटा नर्मल्ली दुईवटासम्म मिल्छ, तिनवटा पनि मिल्छ। त्यसको लागि अलिक कम्प्लेक्स प्रोसेस छ। दुईवटा चाहिँ तिमीहरूको यो दुईवटा बक्समा जुन जुन कलर छ, फरग्राउन्ड र ब्याकग्राउन्ड, त्यो दुईवटा बक्सको कलरलाई चेन्ज गर्यो भने यहाँ दुईवटा कलरको मिक्स आउँछ। कसरी भन्दा पहिला यो बक्सको कलरलाई मैले चेन्ज गरेँ, चेन्ज नगरेर त्यही छोडिदिए पनि हुन्थ्यो, मैले गरेँ अहिलेको लागि निलो र हरियो दुईवटा छोडिदिएँ हो। र यो बक्सको कलरलाई तलमाथि गर्नु पऱ्यो भने यहाँ एउटा सानो पोइन्ट छ, यहाँ थिच्यो भने एक्सचेन्ज हुन्छ है कलर। ठ्याक्कै हेर त एक्सचेन्ज भइरहेछ होला कलर। त्यो चाहिँ ब्याकग्राउन्डलाई फरग्राउन्ड, फरग्राउन्डलाई ब्याकग्राउन्ड गराउन मिल्छ यसबाट। अहिले मैले माथि निलो तल हरियो बनाएको छु र दुईवटा कलरको मिक्स चाहियो भने पहिला यहाँ दुईवटा कलर बनाउने, आफूलाई कस्टमाइज कलर बनाउने। त्यसपछि यहाँ जाने, यहाँ प्रोपर्टी बारको यो सुरुको अप्सनमा जाने, प्रोपर्टी बारको सुरुको अप्सनमा जाने। त्यसपछि बेसिकमा तिमीहरूको बेसिक भनेर आउँदैन, तिमीहरूको नर्मल क्याटेगोरी आउँछ। यसमा चाहिँ यो सुरुको अप्सनलाई अन गर्नु पर्यो। यसमा फरग्राउन्ड टु ब्याकग्राउन्ड लेखिरहेको छ, यो अप्सन अलरेडी अनै थियो, तर अन नभएको केसमा तिमीहरूले यसरी अन गर्नुपर्छ है आफ्नो कलरको मिक्स चाहियो भने। यदि तिमीहरूले यो कलरको अन गर्यो भने चाहिँ यहाँ चाहिँ ब्ल्याक एन्ड व्हाइटको मिक्स आउँछ। सो हामीलाई आफ्नै चाहियो भने चाहिँ फर्स्टमा जुन अप्सन हुन्छ फरग्राउन्डको ब्याकग्राउन्ड, माउस लगेर छोड्यो भने आउँछ अप्सन। यसलाई क्लिक गर्यो भने चाहिँ अब यो कलर चाहिँ यहाँ हाल्न मिल्छ, तर हाल्नुपर्ने तरिका चाहिँ अलिक फरक छ। र यो हाल्दाखेरि यो पाँचवटा अप्सन बुझ्नुपर्छ। यो यहाँबाट कलर हाम्रो कलर राख्ने यहाँबाट रहेछ। यहाँ क्लिक गर्यो भने अरू उसको मिक्स अफ कलर उसकै खालको हुन्छ है, फोटोसपले हामीलाई दिएको खालको मिक्स अफ कलर छ। हामीलाई आफ्नै चाहियो भने हाम्रो पहिलोलाई क्लिक गर्नुपर्ने रहेछ। त्यसपछि पहिलोलाई क्लिक गरिसकेपछि कस्तो खालको ग्रेडियन्ट हाल्ने, कस्तो खालको मिक्स हाल्ने भन्ने कुरा चाहिँ यहाँबाट डिटरमाइन गर्छ। एउटा, दुईवटा, तिन, चार, पाँच, र कति गाढा हाल्ने भन्ने कुरा ओपासिटीबाट डिटरमाइन गरिन्छ। जस्तै पहिलो अप्सन अलरेडी क्लिक भएकै छ, मैले यो अप्सनले के गर्छ भने हेर्नु छ भने यहाँदेखि यहाँसम्म थिचेर तान्ने। यसलाई चाहिँ हामीले त्यसलाई क्लिक मात्रै गर्थ्यौँ, पेन्ट बकेट टुलमा जस्ट क्लिक गर्थ्यौँ। यसमा चाहिँ के गर्ने, थिचेर तान्ने। जहाँदेखि जहाँसम्म थिचेर तान्छौ त्यहाँदेखि त्यहाँसम्म तिमीले माथि कुन कलर राखेको छौ त्यो कलर आउँछ, र त्योभन्दा बचेको एरियामा अर्को कलर आउँछ ट्याक्कै। त्यसै गरी मैले यसलाई कन्ट्रोल अल्ट जेड गरेँ, मलाई यहाँदेखि यहाँसम्म यसरी थिचेर तानेँ भने यहाँदेखि यहाँसम्म निलो कलर आयो होला, त्यसपछि जहाँ एरिया बच्छ नि त्यहाँ आउँछ हरियो कलर। यसलाई भन्छ यो पहिलो, यसको नाम के हो, लिनियर ग्रेडियन्ट। लिनियर ग्रेडियन्ट भनेको तिमीहरूले जहाँदेखि जहाँसम्म तान्छौ त्यति एरियामा चाहिँ माथिको कलर आउँछ र तलको एरियामा चाहिँ तिम्रो बचेको कलर कुन छ त्यो आउँछ। यसलाई लिनियर ग्रेडियन्ट भन्छ। अर्को छ रेडियल ग्रेडियन्ट। मानौँ तिमीहरूलाई कलरको मिक्स चाहियो तर सर्कलमा भने जहाँदेखि जहाँसम्म मिक्स चाहियो, सर्कल चाहियो, त्यहाँदेखि जहाँसम्म थिचेर तान्ने, सर्कल आयो होला, त्यसको साइडमा अर्को कलरको मिक्स आयो होला, दुइटाको या बिचमा चाहिँ मिक्स जस्तो देखिरहेछ, साइडमा अर्को कलर, बिचमा अर्को कलर, यसलाई भन्छ सर्कल रेडियल ग्रेडियन्ट। रेडियलले के गर्छ, जहाँदेखि जहाँसम्म सर्कल चाहियो थिचेर तान्ने, जहाँदेखि जहाँसम्म थिचेर तान्छ त्यहाँ माथिको कलरको सर्कल बनिरहेको हुन्छ, बाँकी चाहिँ अर्को कलरको बनिरहेको हुन्छ। तिमीहरूले रोडमा हिँड्दाखेरि विचार गर्नु, जुन जुन डिजाइन हुन्छ त्यहाँ मोस्ट प्रोभाब्ली ग्रेडियन्टहरू युज गरेको हुन्छ है, मिक्सअप कलर युज गरेको हुन्छ। नर्मल एउटा मात्रै कलर हाल्यो भने अलिक फिक्का देखिन्छ, सो मिक्सअप कलर हाल्यो भने अझै डिजाइन अट्र्याक्टिभ हुन्छ। अर्को चाहिँ एङ्गल ग्रेडियन्ट। एङ्गल ग्रेडियन्ट भनेको जहाँदेखि जहाँसम्म थिचेर तान्छु एउटा एङ्गल जस्तो बन्छ। तिमीहरूले म्याथमा पढ्यो होला, म्याथमा तिमीहरूले एङ्गल लेख्दाखेरि एउटा के हाल्थ्यो होला, ठ्याक्कै त्यस्तै एङ्गल जस्तो तिमीहरूको कलरको मिक्स आउँछ। अर्को छ रिफ्ल्याक्टेड। रिफ्ल्याक्टेड भनेको ऐनामा अगाडि उभिन्छ भने ठ्याक्कै तिम्रो चित्र देखाइन्छ होला। सेम तरिकाले तिमीले जहाँदेखि जहाँसम्म तान्छौ नि फरग्राउन्ड कलर आउँछ। अरे माथि पनि हाम्रो स्पेस बाँकी छ होइन, मैले छोडेको छैन है। जहाँदेखि जहाँसम्म ताने त्यसको माथि पनि सर्टेन स्पेस बाँकी छ होला त्यो एरियामा, तल पनि स्पेस बाँकी छ भने यसरी रिफ्ल्याक्सन जस्तो बनाइन्छ। यसको माथि पनि कलर आउँछ, मिक्स अफ कलर र हरियो कलर देखाइरहेछ, तल पनि हरियो कलर, तल स्पेस धेरै थियो र धेरै देखिरहेछ। मैले अलिकति तलबाट चाहिँ थिचेर तानेँ। यस्तै जहाँदेखि जहाँसम्म थिचेर ताने त्यहाँदेखि त्यहाँसम्म निलो कलर आउँछ, मिक्स जस्तो पनि देखिन्छ। र त्यसको माथि पनि सेम तल जे आउँछ त्यही कुरा माथि पनि आइरहेको छ। यस काइन्ड अफ रिफ्ल्याक्सन जस्तै ऐनामा कस्तो हुन्छ ठ्याक्कै त्यस्तै, यो हो रिफ्ल्याक्सन। अर्को चाहिँ डायमन्ड। डायमन्ड भनेको थिचेर तान्यो भने डायमन्ड बन्छ, सिम्पल, अघि सर्कल जस्तै। यो पाँचवटा मध्ये कुनै न कुनै एउटा ग्रेडियन्ट चाहिँ 100% युज गरेको हुन्छ। यदि युज गरेको छ भने चाहिँ है, जुन डिजाइनमा युज गरेको छ पाँचवटा मध्ये एउटा ग्रेडियन्ट युज गरेको हुन्छ। यसको साइडमा छ ओपासिटी। ओपासिटी पनि हेरिदिउँ। ओपासिटीलाई मैले यदि 50% राख्छु भने के हुन्छ, तिम्रो कलरहरू अलि लाइट देखिरहेको छ। अलि ब्राइट पार्ने कि लाइट पार्ने भन्ने कुरा चाहिँ यहाँबाट कति पर्सेन्ट ओपासिटी राख्छु। मैले 100% ओपासिटी राखेँ भने फुल एकदम डार्क देखिन्छ हो, जतिसम्म त्यो कलरको चमक छ। तिमीले 50% राख्यौ भने अलिकति लाइट देखिन्छ तिम्रो कलर, जुन कलर राख्यो भने यसरी लाइट देखिन्छ। सेम कुरा तिमीहरूले ग्रेडियन्टमा मात्रै होइन फोटोमा पनि युज गर्न मिल्छ। अहिले एकछिनमा हामी त्यो चर्चा गरौँला। र यसमा रिभर्स भन्ने अर्को अप्सन छ। यदि रिभर्स गरेर थिचेर तान्छौ भने ठ्याक्कै अपोजिट हुन्छ। मैले यसलाई चाहिँ 100% पारेँ है, 100% पारेन भने अलिक मजाले देखिँदैन। रिभर्समा के हुन्छ भन्दा जहाँदेखि जहाँसम्म थिचेर तान्छु त्यहाँ चाहिँ पछाडिको कलर आउँछ। पछाडि भनेको हरियो थियो होला, अघिसम्म माथि निलो आइरहेको थियो, अहिले हरियो आइरहेको छ, किनकि रिभर्स भनेको ठ्याक्कै अपोजिट। यसलाई मैले नर्मली छोडिदिएँ। रिभर्स गर्नु छ भने यहाँबाट गर्दा पनि भयो, यहाँबाट कलर चेन्ज गर्दा पनि भयो है। रिभर्स सेम कुरा सिकेकै छौँ। र यसको लागि पनि लेयर बनाउनु पर्छ, जुन मैले अलरेडी अगाडि बनाइसकेको थिएँ। सो मैले लेयरको कुरा गरिनँ। यसलाई युज गर्नु पऱ्यो भने पनि लेयर बनाएर गर्ने एभ्री टाइम। अगाडि मैले लेयर बनाइसकेको थिएँ, सो तिमीहरूलाई लेयरको नलेज भएन। अब चाहिँ मैले लेयर बनाउनु पर्छ भनिसकेपछि लेयर बनाउनु पऱ्यो। तर सेम कुराहरू चाहिँ तिमीहरूले लेयर नबनाई पनि गर्न मिल्छ। लेयर त्यसले अटोमेटिकल्ली बनाइदिन्छ। पहिलो जस्तै तिमीहरूले एउटा रेक्टेङ्गल बनाउनु पऱ्यो भने के गर्थ्यो, एउटा लेयर बनाउँथ्यो, सर्टेन रेक्टेङ्गललाई सिलेक्ट गर्थ्यो सर्टेन भागलाई, त्यसपछि त्यसभित्र ग्रेडियन्ट टुल, पेन्ट बकेट टुलबाट कलर हालिदिन्थ्यो होला। तर तिमीहरूलाई यसरी नगरेर डाइरेक्ट यसले नै लेयर बनाउने गरी काम पनि गर्न मिल्छ। त्यो हो सेप टुल। यसमा पनि हुन्छ सेप टुल। तिमीहरूले जसरी एमएस वर्डमा सेप हाल्न सिक्यौ, अरू डिफ्रेन्ट सफ्टवेयरमा सेप हाल्न सिक्यौ, यहाँ पनि हुन्छ सेप हाल्ने अप्सन। यो चाहिँ तिमीहरूको ठ्याक्कै ग्रेडियन्टको पेन्ट बकेट टुलको दुई स्टेप तलतिर हुन्छ है। माउस राइट क्लिक गऱ्यो भने रेक्टेङ्गल टुल आउँछ, पोलिगन टुल आउँछ। सर्टकट की चाहिँ यु थिच्यो भने डाइरेक्ट सेप टुल क्लिक हुन्छ। मानौँ तिमीहरूलाई रेक्टेङ्गल हाल्नु पऱ्यो भने रेक्टेङ्गल टुल समात्ने, यहाँ आउने, थिचेर तान्ने। यसको लागि मैले लेयर बनाएको छैन है, भएको लेयरलाई पनि डिलिट गरेँ। अब लेयरतिर तिमीले ध्यान दिन्छौ भने यसले अटोमेटिकली लेयर बनाइदिन्छ। हेर सेम तरिकाले हामीले टेक्स्ट लेख्दा पनि लेयर बनाएको थिएनौँ होला। सो यसरी सेप हाल्दा पनि अथवा सर्टेन भागलाई सिलेक्ट गरेर कलर हाल्दा पनि लेयर बनाउनु पर्दैन है, कम्पलसरी छैन। यदि तिमीहरूले सिलेक्सन टुल युज गर्ने भए चाहिँ लेयर कम्पलसरी छ, तर जस्ट डिजाइन मात्रै गर्ने हो भने लेयर यसले अटोमेटिकल्ली बनाइदिइरहेको छ। सो सजिलो तरिका युज गरे पनि हुन्छ। मैले लेयरको कन्सेप्ट सुरुमा सिकाउनुको कारण अब यो डाइरेक्ट थिचेर तानेको भए लेयर के हुन्थ्यो कस्तो हुन्थ्यो थाहा हुँदैन थियो तिमीहरूलाई। सो लेयर थाहा भयो भने अब तिमीहरूलाई प्रोपर नलेज भयो, यसले चाहिँ लेयर बनाइदो रहेछ। सो सेम काम हामीले लेयर बनाएर पनि गर्न मिल्दो रहेछ र लेयर नबनाइकन यो सेप टुलहरू युज गर्न पनि मिल्दो रहेछ। र यसमा कलर हाल्नु पऱ्यो भने अटोमेटिकल्ली तिमीहरूकोमा त कलर फिलअप भएर आउँछ र लेयरको साइडमा कलरको बक्स आउँछ तिमीहरूकोमा है। यो अपडेटेड भर्जनमा त्यस्तो हुँदैन, यसमा चाहिँ प्रोपर्टी भन्ने प्यानल हुन्छ, यसमा चाहिँ फिल हाल्नुपर्ने हुन्छ। कुनै पनि सेपको भित्र फिल हुन्छ भनेको थिएँ मलाई, बाहिर स्ट्रोक हुन्छ भनेको थिएँ मलाई, बाहिरको कलर स्ट्रोक पनि हाल्न मिल्छ, स्ट्रोकको मोटाइ पनि बढाउन मिल्छ। मानव मैले 20 पारेँ भने तिमीहरूको स्ट्रोक मोटो भयो होला। यस काइन्ड अफ तिमीहरूले सेप एमएस वर्डमा जसरी गरेको थियौ त्यसै गरी यहाँबाट स्ट्रोक र फिल हाल्न मिल्छ। तिमीहरूमा चाहिँ यहाँ साइडमा अप्सन हुँदैन, टपतिर हुन्छ है। सेम अप्सन चाहिँ माथि टपतिर हुन्छ। यहाँ चाहिँ फिल र स्ट्रोक, माथि प्रोपर्टी बारमा फिल र स्ट्रोक भन्ने छ, तिमीहरूले यहाँबाट पनि हाल्न सक्छौ र स्ट्रोकको मोटाइ साइडबाट चेन्ज गर्न सक्छौ। स्ट्रोकको लाइन ड्यास लाइन चाहियो भने यो हामीले एमएस वर्डमा पनि गरेकै थियौँ, सेम अप्सन यहाँ पनि गर्न मिल्दो रहेछ। जस तरिका फरक तर अप्सन्सहरू सेम हुँदो रहेछ। यति धेरै कुराहरू सेम अप्सन्सहरू यसमा पनि हुँदो रहेछ।
र लेयर पनि अटोमेटिकल्ली बनाइदिइरहेकै छ भने सजिलो रहेछ। र इन्टर गऱ्यो भने चाहिँ तिम्रो रेक्ट्याङ्गल रेडी भयो। अब यो सेप टुलमा रेक्ट्याङ्गल मात्रै होइन, तिमीहरूले यसमा डिफ्रेन्ट अरू खालको सेपहरू ल्याउन सक्छौ। घाँसहरू ल्याउन मिल्छ, तिमीहरूको बाघहरू ल्याउन मिल्छ। बाघहरू चाहिँ हुनुपर्छ है यसमै। त्यसको लागि कस्टम सेप टुल भन्ने अप्सनमा क्लिक गर्ने। मानौँ यहाँभन्दा अरू सेप चाहियो भने कस्टम सेप टुलमा क्लिक गर्ने। त्यसपछि टपतिर प्रोपर्टी बारमा मैले माउसलाई घुमाइरहेको छु, यहाँ सेप भन्ने अप्सन छ। यहाँ सेपमा क्लिक गर्यो भने डिफ्रेन्ट सेपहरू भेट्छौ तिमीहरूले। अब मेरोमा चाहिँ यो सेपहरू छ, तिमीहरूकोमा यही हुन्छ भन्ने छैन है। यो भर्जन हो भने चाहिँ यो भेट्छौ, 100% स्योर हो। तर तिमीहरूको भर्जन अलिक पुरानो भएर त्यो सेपहरू नभेट्न सक्छौ। तिमीहरूकोमा अरू खालको सेप होला, एक्सप्लोर गर्न सक्छौ। मानौँ मलाई रुख चाहियो भने रुखलाई यसरी क्लिक गर्छु, यहाँ आएर यसरी थिचेर तान्छु भाइ। भित्र कलर हाल्नु पऱ्यो भने फिल हाल्छु, तर तिमीहरूकोमा चाहिँ फिल हाल्नु पर्दैन, अटोमेटिकली कलर फिलअप भएर आउँछ है। कन्फ्युज नहुनु त चाहिँ यति धेरै कुराहरू गर्न मिल्छ यहाँबाट, त्यो चाहिँ कन्फ्युज नहुनु। मेरो सेप त हरायो, यसलाई मैले हटाइदिएँ है, डिलिट गरिदिएँ यो सेपलाई चाहिँ। अलिक स्लो भयो ल्यापटप चाहिँ। जस्तै हामीले के कुरा गर्दै थियौँ, यहाँ सेपहरू हुँदो रहेछ, नर्मल सेप भन्दा पनि अरू सेप पनि हुँदो रहेछ। जस्तै मलाई यो राख्नु पऱ्यो भने यसलाई पनि म थिचेर तान्छु, कलर हाल्नु पऱ्यो भने फिलमा कलर हाल्छु म। यसरी पनि गर्न मिल्दो रहेछ। इन्टर गऱ्यो भने यो सेप ओके हुन्छ। तिमीहरूकोमा यही सेप हुन्छ भन्ने चाहिँ छैन है, त्यो चाहिँ एक्सप्लोर गर्ने कुन सेप छ। यो सेप मोस्ट प्रोभाब्ली नहोला, घाँसहरू होला, अरू पनि होला, यस्तो खालको सेप चाहिँ नहुन सक्छ। सेपहरूलाई डाउनलोड गरेर राख्न पनि मिल्छ, तर त्यो अलिक कम्प्लेक्स कुरा हुन्छ। र अरू डिफ्रेन्ट सेप चाहिँ एक्सप्लोर गर्न सक्छौ तिमीहरूले। भनेपछि सेप ल्यायो भने चाहिँ लेयर अटोमेटिकल्ली बनाइदिँदो रहेछ र यस्तो खालको सेपहरू पनि हुँदो रहेछ। सेप युज गर्दा, टाइप टुल युज गर्दा लेयर बनाउनु पर्दैन है। लेयर बनाएर गर्छौ भने पनि कुरो एउटै हो, तर लेयर बनाउनु पर्दैन, कम्पलसरी छैन। तर सिलेक्सन गरिरहेको छौ कुनै पनि कुरा, सिलेक्सन गरेर कलर फिलअप गरिरहेको छौ भने लेयर चाहिँ बनाउनु पर्छ। लेयरको कन्सेप्ट चाहिँ क्लियर होस्। र यो दुइटालाई मैले हटाइदिएँ, राइट क्लिक गरेर डिलिट गरेँ दुइटालाई। अब जस्तै हामीले ब्याकग्राउन्डमा कलर हाल्नु पऱ्यो भने पनि हामी लेयर बनाइरहेको थियौँ होला हो। अब त्यो पनि लेयर नबनाइ गर्न मिल्छ, यसले अटोमेटिकल्ली लेयर बनाइदिन्छ। त्यसको लागि पनि एकदम सजिलो छ, सिम्पल वान क्लिकमै हुन्छ। यो लेयर प्यानलतिर, यो जुन लेयर प्यानल छ, मैले माउस घुमाइरहेको छु, यो लेयर प्यानलतिर तल यो प्लसले लेयर थपिन्छ भनेको थियौँ हामीले। त्यसको साइडमा फोल्डर जस्तो आइकन छ, यसले ग्रुप बनाउँछ, ग्रुप हामी हेर्छौँ। त्यसको साइडमा छ create new fill or adjustment layer भन्ने छ। यहाँ क्लिक गऱ्यौ भने तिमीले सोलिड कलरमा क्लिक गऱ्यौ भने अटोमेटिकली कलर आयो होला, जुन कलर राख्छौ त्यो कलर आयो होला। ओके गऱ्यो भने र लेयर पनि यता बनाइदिइरहेको छ हेर त। भनेपछि सेम कुरा लेयर नबनाइ पनि गर्न मिल्दो रहेछ। मुनि हेर त, मैले माउस घुमाइरहेको छु हो, हेर माउस घुमाइरहेको छु हो। यो लेयरलाई चाहिँ मैले हटाइदिएँ र यहाँबाट लेयर थपिन्थ्यो, हामीले सिकेको थियौँ। त्यसको यहाँबाट यो ग्रुप हो, ग्रुप भन्ने कुरा के हो हामी हेर्छौँ। यसको साइडमा छ create new fill or adjustment layer भनेर आएको छ। यसमा क्लिक गरेर सोलिड कलरमा क्लिक गर्यो भने चाहिँ यसले अटोमेटिकली लेयर बनाएर कलर पनि हालिदिन्छ। सिम्पल एउटा कलर हाल्नु पऱ्यो भने, होइन मलाई दुईवटा चाहिन्छ भन्छौ भने पनि यही छ अप्सन। यहाँ क्लिक गरेर ग्रेडियन्ट भनेको थियौँ अघि हामीले हो, ग्रेडियन्टको अप्सन यहाँ पनि रहेछ। ग्रेडियन्ट चुज गर्ने, कुन कलर चुज गर्ने, हामीलाई मिक्स गरेको कलर चुज गर्ने भए यहाँ कलर चुज गर्ने अप्सन छ, ओके गरेँ मैले। र कस्तो खालको राख्ने, लिनियर राख्ने कि सर्कल बनाउने कि आइरहेछ होला पछाडि हेऱ्यो भने। मैले यहाँबाट अप्सन चेन्ज गरिरहेको छु, यहाँ देखिरहेको छ होला, अघि हामीले हातैले राख्न सिकेको थियौँ। यो कुरा यसरी पनि गर्न मिल्दो रहेछ। र यसलाई कसरी घुमाउने, एङ्गलहरू कस्तो राख्ने, तिम्रो जुन ग्रेडियन्ट छ ग्रेडियन्टलाई एङ्गल कसरी घुमाउने भन्ने कुराहरू सबै यहीँ छ, तिमीहरूले मजाले एक्सप्लोर गर्न सक्छौ। सिम्पल छ, रिभर्स गऱ्यो भने ट्याक्कै उल्टो हुन्छ यसरी। सेम कुरा अघि हामीले माथिबाट गरेको थियौँ भने सेम अप्सन्सहरू यहाँ पनि रहेछ। यसको लागि लेयर बनाउन पर्दैन, यसले अटोमेटिकल्ली लेयर बनाइदिइरहेको छ, सिम्पल। त्यसै गरी प्याटर्नहरू पनि हाल्न मिल्छ। एमएस वर्डमा हामीले अरू खालको प्याटर्न हालेको थियौँ, लाइन लाइन खालको प्याटर्न हालेको थियौँ। यहाँ चाहिँ त्यस्तो खालको प्याटर्न कस्तो खालको छ भनेर ट्रीहरूको प्याटर्न छ यसरी। तिमीहरूकोमा चाहिँ यही छ भन्ने हुँदैन है, यो नयाँ भर्जन हो, तिमीहरूकोमा अरू प्याटर्न हुनसक्छ, आफ्नोमा कुन छ एक्सप्लोर गर्ने।
यसरी मैले वाटरको प्याटर्न राख्दैन, एकैछिनमा हेर त ब्याकग्राउन्ड डिजाइन गर्न केही पनि टाइम लाग्दो रहेन रहेछ। भनेपछि हामीले टुल्सहरू सिक्यौँ भने चाहिँ फोटोसप सजिलो रहेछ, सजिलो हुने ठाउँहरू पनि रहेछ। सुरुमा तिमीहरूलाई कम्प्लेक्स सिकाउनुको कारण कन्सेप्ट बुझोस् भनेर हो। अब तिमीहरूले यो तरिका युज गर्दा हुन्छ, यो लेयर बनाएर गर्दा पनि हुन्छ है, आफ्नो वर्किङ तरिका हो चाहिँ। तर यो सजिलो छ, यही गर्दा पनि फरक पर्दैन। तर लेयरको कन्सेप्ट चाहिँ हुनु पऱ्यो, कुन लेयरमा के गरेर आएको छु भन्ने थाहा हुनु पऱ्यो। यसलाई पनि मैले हटाएँ र यसको कलरहरू प्याटर्नहरू चेन्ज गर्नु छ भने यहाँ डबल क्लिक गर्ने है। यसको साइडमा एउटा थम्बनेल आइरहेको छ होला, यहाँ डबल क्लिक गऱ्यो भने अर्को कलर राख्न मिल्छ, अर्को प्याटर्न राख्न मिल्छ, जुन कुरा राखेको छु त्यसको अर्को खालको केही राख्न मिल्छ। यहाँ लेयरकोतिर साइडतिर चाहिँ तिमीहरूले त्यहाँ क्लिक गरेर डबल क्लिक गऱ्यो भने यसलाई पनि मैले हटाइदिएँ। र यसको तिमीहरूले यहाँ पनि छ है ओपासिटी भन्ने कुरा, लेयरमा केही बनाएको छौ भने त्यसको होल ओपासिटी नै घटाइदिन मिल्छ यसरी। त्यही थियो तर अलिकति लाइट भयो, कलरहरू अलिकति लाइट भयो। यस्तो कुराहरूले तिमीहरू क्रिएटिभ हुन्छौ। यस्तो कुराहरू युज गर्यो भने डिजाइनिङ नयाँ नयाँ कुराहरू तिमीहरूले आफैले सेल्फ बनाउन मिल्छ। अब सेम तरिकाले 100 राखिदिँदाखेरि एकदम डार्क देखिरहेको थियो, तिमीहरूलाई होइन म यसलाई अलिक लाइट बनाउँछु भन्छौ भने यहाँबाट ओपासिटी घटाइदियो भने सेम कुरा डिफ्रेन्ट देखियो। यसरी कलर डिफ्रेन्ट भएपछि डिफ्रेन्ट देखिनु अब स्योर देखिहाल्छ। यसलाई मैले राइट क्लिक गरेँ, यसलाई पनि मैले हटाएँ। भनेपछि हामीले आज सिकेको कुरा भनेको ग्रेडियन्ट टुलले कलरको मिक्स गर्दो रहेछ। अर्को सिकेको भनेको सबै कुराको लागि लेयर नबनाएर पनि गर्न मिल्दो रहेछ। यदि ब्याकग्राउन्डको लागि लेयर हाल्नु पर्यो, कलरको मिक्स हाल्नु पर्यो भने एडजस्टमेन्ट लेयरमा जाने तल, होइन मलाई त्यही सर्टेन भाग यति भागलाई रेक्टेङ्गल जस्तो सिलेक्ट गरेर कलर हाल्नु छ भने त्यसको लागि पनि लेयर नबनाउन मिल्दो रहेछ, नबनाइ पनि गर्न मिल्दो रहेछ। त्यसको लागि सेप टुल भन्ने छ, यहाँबाट पनि गर्न मिल्दो रहेछ। यति धेरै कुराहरू छ फोटोसपमा। अब चाहिँ यति धेरै कुराहरू तिमीहरूलाई आइडिया भयो भने म अब एउटा डिजाइन पठाइदिन्छु। आज हामी अलिक फेसबुक पोस्ट जस्तो बनाउँछौँ, भोलिदेखि हामी पिपलहरू हटाउन ब्याकग्राउन्डहरू चेन्ज गर्न सिक्छौँ। आज चाहिँ अलिकति तिमीहरूलाई फेसबुकको पोस्टहरू बनाउन सिकौँ, त्यो हुँदा तिमीहरूलाई सजिलो हुन्छ। म आइडिया दिइदिन्छु अहिले यतातिर, त्यसपछि आइडिया दिएर त्यसपछि तिमीहरूले त्यहाँबाट आफैले गर्दा हुन्छ। रिजोल्युसन चाहिँ कति राख्ने भन्दा त्यो चाहिँ के बनाउने हो त्यो अनुसारले राख्ने है। जस्तै अहिले हामी फेसबुकको लागि बनाइरहेछौँ भने च्याट जिपिटीलाई सोध्ने कति राख्छ, कति राख्दा ठिक हुन्छ फेसबुकमा सोध्ने। अब चाहिँ दुई दिन हामीले इन्स्टाग्रामको लागि बनायौँ, फेसबुकमा नै अपलोड गर्नुपर्ने हुनसक्छ। सो फेसबुकको लागि बनाउँदा भयो। र इन्स्टाग्रामको पोस्ट चाहिँ फेसबुकमा पनि एडजस्ट हुन्छ है, तर फेसबुकको पोस्ट चाहिँ इन्स्टाग्राममा अलि एडजस्ट हुँदैन, किनकि फेसबुकको विड्थ अलिकति बढी राख्नु, हाइट अलिकति बढी राख्नुपर्ने हुन्छ फेसबुकमा चाहिँ। दसैँ आइरहेछ होइन, दसैँको लागि एउटा पोस्ट बनाऊँ न त। अब सबै नेपालीमा लेखेको छ, नेपाली लेख्ने टाइम लाग्छ हामीलाई।
दसैँमा नेपालीले मनाउने नेपालीमा आइहाल्छ नि। नेपालीमै मनाउने चाडपर्व आइहाल्छ नि। हिजो पनि ईदको पनि हेर्न लास्टु थियो। अनि हिजो शनिबार मैले गरेको सर ठ्याक्क अगाडि आएर त्यो चेक गर्दै म चेक गर्दै रहेछ।
यहाँ माथि राख्नु
कुन नम्बर के हो थाहा छ नि?
ह्याप्पी दसैँ।
इङ्ग्लिस गऱ्यो है।
एकछिन ट्राई गर्ने।
अनि के भन्छ सर अहिले अगाडि रहेछ, म सर हाम्रो बुटको जान्थ्यो देखेन। अनि पुष्पलो के गर्न गएर चेक गरेँ। चस्मा आँखा कमजोर भएर, त्यो आँखा कमजोर भएर खालि चस्मा युज गर्नु। के भयो त मेरो दृष्टि कस्तो तनाव भएर खै होइन हो। आउँछु नि, किन नआउने र? दुई तिन घन्टाको एक्जामको 4 घन्टाको अँ यो एक्जाम है। हो। हाम्रो ठ्याक्कै यस्तो छ क्या, यतापट्टि
हाम्रो
बाह्रको प्लान दुई भयो
तिन यो राख्छ होइन। हाम्रो 3 सेकेन्डमा थर्डमा।
है। अनि यस्तो बारेकोलाई खस्ता खस्ता लाउनु पर्छ।
सिकाउनु पऱ्यो नि।
सिकाउँदैन।
ह्याप्पी दसैँ भन्दा पनि यो बनाऊँ, यसमा हामीले सिकेको कुरा पनि इम्प्लिमेन्ट हुन्छ।
यस्तो फलानी फलानी दाजुले सिकाइदिन्छ क्या, फलानी दाजुलाई पनि।
अब यसलाई बनाउने म सिम्पल तरिका सिकाइदिन्छु है। पहिला मेरो स्क्रिनतिर ध्यान देऊ, त्यसपछि तिमीहरूलाई आइडिया भयो भने मजाले गर्न सक्छौ। एउटा म सिम्पल सजिलो तरिका सिकाइदिन्छु। त्यसपछि सबभन्दा सुरुमा तिमीले लेख्ने कि ब्याकग्राउन्ड बनाउने त्यो चाहिँ तिमीहरूको हातमा हुन्छ है। म चाहिँ अहिले के गर्छु, म चाहिँ सबभन्दा सुरुमा यसको ब्याकग्राउन्डलाई रेडी पार्छु। ब्याकग्राउन्डमा केही पनि छैन, एउटा फोटो ल्याएर राखेको छ। सो फोटो ल्याएर नेपाल, यसरी म के लेख्छु, नेपाल ब्युटिफुल पिक्चर, नेपालको ब्युटिफुल पिक्चर जस्तो केही गाउँहरू हिमालहरू राखेको छ। सो म यसरी सर्च गर्छु र त्यो फोटोलाई डाउनलोड गरेर यहाँ ल्याएर राख्छु म। त्यस्तै खालको फोटो भेटिन्छ भने बेस्ट, भेटिँदैन भने मैले आफ्नो हिसाबले लिएर आएँ।
हो, मेरो घरमा यस्तो यस्तै
र जुन फोटो मनपर्छ, सकभर तिमीहरूले अरूको लागि डिजाइन गरिदिरहेको छौ भने चाहिँ सकभर हाई क्वालिटी इमेज डाउनलोड गर है। अब अहिले यसलाई सिक्नलाई तिमीहरूले राइट क्लिक गरेर सेभ एज गरे पनि हुन्छ, तर सकेसम्म हाई क्वालिटी इमेजहरू डाउनलोड गर्ने।
जति देख्न पाएको।
त्यसले युज गरे जस्तै इमेज हामीले भेटेको हो त, अलि अर्कै रहेछ। मैले यसलाई डाउनलोड गरेँ, त्यसपछि मैले यसलाई फाइलबाट प्लेस गर्छु। तरिका जान एकदम सजिलो छ। लेख्ने कुरा चाहिँ म सिकाउँदिनँ, त हिजो सिकिसकेको छ। यस्तो डिजाइनहरूमा आइडिया कसरी लाउने भन्ने कुरा चाहिँ म सिकाइदिन्छु। ए हाइट एन्ड विड्थ राख्न बिर्सेँ है मैले, कन्ट्रोल एन गर्ने, हाइट एन्ड विड्थ चाहिँ राख्न बिर्सिनु भएन। विड्थ अलिकति ठुलो छ त्यो पोस्टको भने म 1500 राख्छु। यो कुरा च्याट जिपिटीलाई सोध्ने, अहिले मैले आफ्नो अनुमानले राखिरहेको छु। फाइलमा जाने, यसरी प्लेस लिङ्क गर्ने र मैले डाउनलोड गरेको कुरा पक्कै पनि डाउनलोडमा हुन्छ होला, यहीँ छ सुरुमै। भित्र फोटो आयो, यसलाई म अलिकति हाइट विड्थ ठुलो बनाउँछु। इन्टर गरेँ मैले। अब यसको ओपासिटी अलिक घटाइदिए जस्तो फिल भइरहेको छ मलाई। ओपासिटी भन्दा नि अलिक ब्लरी टाइपको छ,
क्वालिटी घटाइदिएको।
ब्लरी टाइपको छ। अब यसको लागि फोटो एडिटै सिक्नुपर्छ, हामी त्यो पनि हेरौँला। अहिलेको लागि नर्मल यतिकै छोड्दा हुन्छ, फोटो एडिट सिकेपछि यो कुरा हेरौँला। त्यसपछि अर्को भनेको चाहिँ यो सेपहरू राखेको छ भने अहिले अब तिमीहरूले सिलेक्सन टुल समातेर लेयर बनाएर गरे पनि हुन्छ, तर सेप टुल युज गरौँ भनेर हामीले सिकिसकेको छौँ भने सेप टुल युज गर्दा भयो, त्यसले लेयर अटोमेटिकली बनाइन्छ, लेयरको दुःखै भएन। यसलाई मैले यहाँदेखि यहाँसम्म थिचेर तानेँ, एउटा रेक्टेङ्गल बनाएँ, यसभित्र कुनै एउटा कलर फिलअप गरेँ अहिलेको लागि चाहिँ, तर त्यहाँ चाहिँ फोटो हालेको छ है। र यसको स्ट्रोक पनि हालेको छ। स्ट्रोक पनि मैले एउटा कुनै एउटा कलर चुज गरेँ, कुन कलर छ, व्हाइट रहेछ। व्हाइट कलर मैले स्ट्रोक चुज गरेँ, यहाँबाट व्हाइट कलर चुज गरेँ, ओके गरेँ। स्ट्रोक व्हाइट आयो तर स्ट्रोकको मोटाइ भएन, मैले यसलाई 60 राख्छु, धेरै भयो, मैले यसलाई 20 राख्छु, ठिकै छ। अब मैले इन्टर गर्छु। अब यसलाई घुमाउनु पऱ्यो भने हामीले के भनेको थियौँ, कन्ट्रोल टी, कन्ट्रोल टी गर्छु, यसरी यसलाई घुमाउँछु मैले। र हाइट विड्थ चाहिँ ठ्याक्कै त्यसमा जस्तो छ त्यस्तै बनाउने ट्राई गर्ने। र यो चाहिँ अलिकति राउन्डेड रहेछ है, राउन्डेड रेक्टेङ्गल रहेछ। राउन्डेड रेक्टेङ्गल पनि हुन्छ यहाँ, राउन्डेड रेक्टेङ्गल पनि हुन्छ, तिमीहरूले यहाँ भेट्नु खोज्नुपर्छ। रेक्टेङ्गल राउन्डेड पनि हुनुपर्ने हो यहाँ चाहिँ। मेरो भर्जनमा चाहिँ थियो, त्यसको राउन्डेड तिमीहरूकोमा छ होला, चेक गर्नु। राउन्डेड रेक्टेङ्गल पनि त्यही हुन्छ। कन्ट्रोल टी गर्ने र यसलाई यसरी सानो बनाउने, यसलाई यहाँ लगेर यसरी राख्ने, इन्टर गर्ने। अब यसको भित्र फोटो हाल्नु पऱ्यो भने अस्ति हामीले सिकेको थियौँ, पहिला फोटोभित्र प्लेस गर्ने भनेको थियौँ। फाइलमा जाने, प्लेस लिङ्कमा जाने, एउटा फोटो, जुन फोटो यहाँभित्र हाल्ने हो। अहिलेको लागि मानौँ यो हाल्नुपर्ने छ, यो त हाल्नुपर्ने थिएन, त्यहाँ नेपालकै फोटो राखेको छ, डाउनलोड गर्नु पऱ्यो। सपोज अहिलेको लागि यो हाल्नुपर्ने छ भने यसलाई यसरी माथि लगेर राख्ने पहिलो काम। दोस्रो स्टेप भनेको चाहिँ यो जुन सेपको भित्र हाल्ने हो नि, त्यो लेयर तल माथि हुनु पऱ्यो, फोटो माथि हुनु पऱ्यो जुन अटोमेटिकली छ।
र लेयर तल छ रेक्टेङ्गलको लेयर भने ठिक छ, राम्रो भइरहेछ। राइट क्लिक गर्ने, क्रिएट क्लिपिङ मास्क गर्ने, यसरी फोटोभित्र आउँछ, सिम्पल। त्यसै गरी यो पनि सेम, यो पनि सेम, यो पनि सेम, यो पनि सेम है। र यसको लागि चाहिँ यो लास्टको जुन यो छ यसको लागि तिमीहरूले मैले यसलाई डुप्लिकेट गर्छु होइन, यही रेक्टेङ्गललाई राइट क्लिक गरेर डुप्लिकेट गरिदिन्छु मैले, र यसलाई लगेर माथि लगेर राख्छु। यो हट्छ डुप्लिकेट गरेर चाहिँ, यसलाई फेरि राइट क्लिक गरेर क्लिप मार्क्स गरिदिन्छु मैले। र यो रेक्टेङ्गल जुन छ यहाँ दुईवटा छ होला, कन्ट्रोल टी गर्छु र यहाँ लगेर राख्छु यसरी मैले। र यसलाई चाहिँ यसरी राखेको छ है, यो जुन यो छ नि यो भागलाई यसरी राखेको छ, जसले गर्दा तलको भाग देखिँदैन, माथिको भाग मात्रै देखिन्छ, डिजाइनभन्दा तलको भाग देखिँदैन। र फोटो सेम तरिकाले राख्ने। त्यसै गरी यो बनाउनु छ भने माथिको लागि पनि सेम भयो, यसलाई माथि लगेर राख्ने। यो बनाउनु छ भने के गर्ने, यसलाई यहाँ लगेर राख्ने हो, यहाँ लगेर यसरी राख्ने। यो अलिकति पर रहेछ, आफ्नो एडजस्टमेन्ट गर्नु। यहाँ लगेर यसरी राख्ने र यसरी मिलाउने भनेपछि त्यही सेपलाई ट्रायङ्गल जस्तै बनाइदियो यसले चाहिँ। सेप चाहिँ त्यही हो, तर बाहिर राखिदिएपछि देखिँदैन नि त। सो यसरी तिमीहरूले ट्रिक लाउनु पऱ्यो। र बाँकी कुराहरू चाहिँ लेख्ने कुरा छ, यसरी फन्ट खोज्ने लेख्ने, यहाँ पनि फन्ट खोज्ने लेख्ने, यहाँ पनि फन्ट खोज्ने लेख्ने, यहाँ पनि फन्ट खोज्ने लेख्ने, सबै कुराहरू फन्ट खोज्ने लेख्ने र बाँकी फोटो राख्ने मात्रै काम छ। यो कुरा चाहिँ तिमीहरूले अहिले 15 मिनट छ, ट्याक्कै बनाइसक्नु पऱ्यो। ल भट्टाभट फोटोहरू चाहिँ तिमीहरूले कहाँ कहाँ के के फोटो, जस्तै पैसाको फोटो छ, फोटो डाउनलोड गर्ने, पहिला डिजाइनहरू सेपहरू राखिसक र फोटो राख्ने काम सेकेन्ड प्रायोरिटी दिँदा हुन्छ।